काभ्रेकी 55 वर्षीय रमा ठकुरीसँग एक अधवयसीय विदेशी पुरुष क्लिफ मार्स 3 महिनादेखि फेसबुकमा साथी बनेका थिए। फेसबुकमा क्लिफको ठेगाना लन्डन उल्लेख थियो। उनले कहिलेकाहीँ सन्चो बिसन्चो सोध्ने गर्थे। रमाले पनि नातिनीको सहायताले रिप्लाई दिन्थिन्। कुराकानीकै क्रममा उनीहरूको व्हाट्सएप नम्बर साटासाट भयो। त्यस यता व्हाट्सएपमा नै कुराकानी हुन थाल्यो, कहिले च्याट त कहिले अडियो भिडियो कलमा। क्लिफले आफू डिभोर्सी रहेको जानकारी गराए, सँगै छोरी पनि रहेको भनेर फोटो भिडियो समेत पठाए। कुराकानीकै क्रममा क्लिफले क्रिसमसको अवसरमा रमालाई विभिन्न गिफ्ट दिने र यसो गर्दा आफूहरूलाई पुण्य प्राप्त हुने मान्यता रहेको बताए। सुरुमा त रमाले विश्वास गरिनन्। क्लिफले रमाको कपडाको साइज समेत मागे। त्यसको भोलिपल्ट क्लिफले आइफोन, गरगहना, घडी, ब्याग लगायत सामानहरू किनेको भनेर बिल सहित सामानको भिडियो पठाउँछन्। भिडियोमा 70,000 अमेरिकी डलर पनि देखिन्छ। कोही विदेशी साथीले महँगा सामान र पैसा आफूलाई गिफ्ट गर्दैछ भनेर रमालाई सपना जस्तै लाग्छ। ती व्यक्तिले सामान कुरियर गरेर पठाउन लागेको भनेर गाडीमा सामान लोड गर्दै गरेको भिडियो समेत बनाएर पठाउँछन्, जुन कुरा विश्वास गर्न रमा बाध्य हुन्छन्।